यो के भइरहेछ? यो कसको सल्लाहमा, कसको डिजाइनमा? त्यसका लागि पहिला आफ्नो पार्टी सम्हालौँ अनि देश सम्हालौँ।
यो गठबन्धनप्रति यहाँ पनि रुष्ट हुनुहुन्छ।
कसैले म पार्टी छोड्छु भनेर धम्काएको भरमा, मसँग पैसा छ भनेर धम्काएको भरमा, बीपीको फोटो देखेछन् भित्तामा कार्यक्रममा, अरे यो बुढो पनि कांग्रेस रहेछ यार भन्यो अरे एकजनाले।
सर स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जस्तै यहाँ चाहिँ अहिले कांग्रेसबाट कारबाहीमा परेको व्यक्ति हुनुहुन्छ, खासमा किन यति निरङ्कुश बनिरहेछ कांग्रेस?
अब मलाई त्यही आश्चर्य लागिरहेछ। नेपाली कांग्रेसको समग्र निर्णय त होइन, अनुशासन समितिले निर्णय गरेको भन्ने बजारमा आयो, त्यो चाहिँ अलि दुर्भाग्यपूर्ण होइन। अनुशासन कमिटीले छलफल गर्ने अनि लिखित उत्तर माग्ने, भौतिक रूपमा बोलाएर सोधपुछ गर्ने, इन्भेस्टिगेसन गर्ने, अनि त्यसबाट चाहिँ उपयुक्त निकास दिने, गल्ती गरेकालाई कारबाही गर्ने, राम्रो गरेकालाई पुरस्कृत गर्ने, thanks भन्ने कुरा त वैधानिक व्यवस्था हो। तर त्यो चाहिँ नगरिकन एकाएक कारबाहीको कुरा आउनु र त्यसमा पनि बहुमत र अल्पमत भनेर आउनु दुर्भाग्य छ।
त्यसैमा पनि यहाँले कुनै पनि केही गलत काम नगरेर त कारबाही गरेन। त्यत्तिकै यति ठुलो पार्टी नेपाली कांग्रेस भनेको यति पुरानो र यति ठुलो पार्टी, त्यत्तिकै त यहाँले कुनै गलत काम गरेर नै कारबाही गर्यो होला।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा विचारको बहस हुन्छ, छलफल हुन्छ, क्रिया प्रतिक्रिया हुन्छ, निर्णयका विरुद्धमा पनि आवाज उठ्छन् र ती सबै निर्णयलाई विधिसङ्गत र प्रक्रियाको ढङ्गले त्यसको समाधान पनि निस्कन्छ। मलाई के लाग्छ भने निर्णय चाहिँ गलत भयो भनेर म लगायतका कार्यकर्ता साथीहरूले बहस गरे बापत, छलफल गरे बापत, निर्णय सच्याउनुपर्छ भने बापत यो कारबाही गर्नुभयो, यो चाहिँ हामी दुखित छौँ।
तपाईँ नै किन कारबाहीको केन्द्रमा पर्नुभयो क्या? बोल्न त सबै बोल्छन्, पार्टी त कांग्रेस त गुट फरक फरक छ, आफ्ना गुट छ।
अब म त त्यही आश्चर्य छ, कोही मान्छेहरूले तमाम गलत गरेका तमाम प्रमाणहरू छन्, उनीहरूलाई स्पष्टीकरण पनि मागिया छैन। मैले बहसको विषय बन्यो, छलफलको विषय बन्यो, स्थानीय मान्छेले टिकट पाउनु पर्थ्यो, त्यहीँको रैथानेले टिकट पाउनु पर्थ्यो, त्यहीँको साथ झगडामा सँगै बस्ने, मर्दा पर्दा पूजा पाठ दुःख सुखमा साथ दिने जो कोहीले पनि टिकट पाउनु पर्थ्यो, बाहिरको मान्छे आयातित गरेर लान हुँदैन थियो भनेर बहस गरे बापत होला आज यो सजाय भोग्नु परेको छ।
अहिले यति धेरै यो पार्टीहरू निरङ्कुश बन्यो भन्ने जनचासो गुनासो पनि छ क्या। अब अन्य पार्टीहरूले पनि भक्काभक बोल्यो कि कारबाही ठोक्यो र कांग्रेसले पनि त्यही पथ अहिले समातिरहेछ क्या।
त्यसो भएर आश्चर्य के भएको छ भने कारबाही गरेर मान्छेहरूलाई चाहिँ किनारा लाएर पार्टी सङ्गठन सुदृढ हुन्छ भन्ने जसले सोचेको छ र जसले त्यो सल्लाह दिएको छ, यो सोच्ने र सल्लाह दिनेहरूले पार्टीलाई चाहिँ एकदमै गलत बाटोमा हिँडाउँदैछन्। त्यसलाई चाहिँ सुधार गरेर लानुपर्छ भनेर हामी नेतृत्वसँग आग्रह गर्दैछौँ।
अहिले तपाईँ कांग्रेस एमालेको सरकार छ, तपाईँ सत्तारूढ दलभित्रैको एउटा सक्रिय मानौ महामन्त्री, प्रदेशको महामन्त्री भइसकेको मान्छे, त्यसैमाथि कारबाही गर्नु भनेको तपाईँलाई के लाग्छ? के कतातिर जाँदैछ पार्टी जस्तो लाग्छ?
हो, साँच्चीकै यो पार्टी अब कतातिर जाँदैछन्। ठुला पार्टीहरूमा यत्रो वितृष्णा छ, यत्रो वितृष्णा आइरहेका चाहिँ जनताहरू अत्यन्तै अराजक ढङ्गबाट पनि प्रस्तुत भइरहेका छन्। राजनीतिप्रति एकदमै वितृष्णा जागेर गएको छ। सरकारले राम्रो डेलिभरी गएको छैन भनेर गुनासो आइरहेछ, भ्रष्टाचार व्यतिथि भयो भनेर चाहिँ यस्तो चाहिँ गुनासो आइरहेको छ।
पार्टीको त भ्रष्टाचार बेतिति यति धेरै छ,
यसलाई अब सम्हालेर कसरी लिएर जाने, सरकारले प्रभावकारी डेलिभरी कसरी दिने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा कसरी लान सकिन्छ, यो जनगुसाना गुनासोलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर चिन्ता गर्नुपर्ने बेलामा आफ्नै पार्टीका मान्छेहरूलाई तेजोवध गरेर त्यो चाहिँ गुनासाहरूलाई मौलाउनेतिर, त्यो अराजकतालाई चाहिँ प्रश्रय गर्नेतिर।
झन् नयाँ र वैकल्पिक पार्टीहरूको बाटो खोल्दै जस्तो लाग्दैन यहाँलाई?
अब वैकल्पिक पार्टीहरूको यस्तो छ, अनि त्यो खालको परिस्थितिमा यो के गर्न खोजेको, यो को हो सल्लाहकार, कसरी चाहिँ ड्राइभ हुँदैछ पार्टी, बडा आश्चर्य लागेको छ।
तपाईँले पार्टीको हित विपरीतको कार्य के गर्नुभयो?
पार्टीको हित विपरीत त अब गरेँ भने मैले सबै स्थानीय मेरो क्षेत्रमा स्थानीय इलेक्सन जिताएँ, मेरो राम्रै चाहिँ प्रभाव छ त्यसमा, मैले सङ्घीय चाहिँ चुनाव जिताएँ। अब हित विपरीत चाहिँ मानेको हो भने त्यसैलाई मानेको भए त्यो मान्ने मान्छे खराब होला, उसलाई कारवाही गर्नुपर्ने हो। मैले चाहिँ हित विपरीत काम गरेको भए सबै क्षेत्रमा चाहिँ कसरी चुनाव जित्थ्यो, सङ्घमा कसरी चुनाव जित्थ्यो, मेरो प्रभावकारिता त्यहाँ कतिको छ भन्ने कुरा गएर फिल्डमा हेरे हुन्छ। त्यस कारणले अब यो हित विपरीत भनेको के हो, मैले त्यो परिभाषै जान्न छोडेँ।
तपाईँले जसरी बीपीको जुन पथमा लोकतान्त्रिक पार्टी भनेर कांग्रेसलाई व्याख्या गरिन्छ, बीपीको पथमै अगाडि हिँडिरहेको पार्टी हो, लोकतान्त्रिक पार्टी हो, बोल्न पाइन्छ, पार्टीमा आलोचना गर्न पाइन्छ भन्ने छ, तर त्यो अपनाएको देखिएन नि कांग्रेसमा। के लाग्छ यहाँलाई?
वास्तवमा त्यही दुर्भाग्य हो। बीपी कोइरालाले नेपाली कांग्रेसलाई जन्माउँदा एउटा लोकतान्त्रिक पार्टीको रूपमा नागरिक भएर बाँच्न पाउने अधिकार, वैयक्तिक स्वतन्त्रताको कुरा कल्पना गरेर अगाडि बढ्नुभयो र त्यस्ता तमाम विचार समूहहरू हुन्छन्, ती विचार समूहका विचारलाई सुनेर एकीकृत गरेर चाहिँ अगाडि बढ्नुपर्ने पार्टी हो। तर अहिले त विचार समूहले विचार दिएको कुरालाई आफ्नो विरोधी ठानेर यो मेरो विरोधी हो, कहाँ विचार समूह हो र यसलाई निमिट्यान्न पार्नुपर्छ भन्ने ढङ्गबाट जुन क्रियाकलाप भएको छन् त्यो चाहिँ गलत भएको छ। विधि पद्धति अनुसार चल्नुपर्ने, त्यो भित्र रहेर चाहिँ गुनासाहरू सुन्नुपर्ने, ती गुनासाहरू सत्य छन् भने तिनलाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा अब ती विधि र पद्धतिको कुरा गरेपछि अब विरोधी ठानेर काम गर्न थालियो भने पार्टीको अवस्था के हुने हो? अहिलेको यस्तो तरल अवस्थामा देश कतातिर जाने हो? यत्रो अराजकता बढ्दै गएको ठाउँमा परिस्थिति के बन्ने हो? यो चाहिँ मलाई लाग्छ नेतृत्वले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
कारबाही पश्चात यहाँले जुन कांग्रेसभित्र फरक फरक गुट छ क्या, यहाँ शेखर गुटको हुनुहुन्छ, त्यही भएर पनि प्रतिशोध साधेको जस्तो लाग्यो कि?
अब त्यस्तो छनक देखिन्छ। अब यो कहाँबाट कसरी चाहिँ कसले चाहिँ यसको सल्लाहमा भइरहेछ मैले अहिले पनि भने मलाई थाहा छैन। तमाम मान्छेहरूसँग उजुरी परेका रहेछन् भनेर चाहिँ अनुशासन कमिटीको संयोजकले भनेको सुनियो र तिनका तमाम प्रमाणहरू भएका मान्छेहरूलाई स्पष्टीकरण पनि नलिएको छ, पाइयो।
किनकि पछिल्लो समय शेखर कोइरालाको अलि लोकप्रियता बढेको पनि देखिन्छ, त्यस कारणले पनि
अब त्यही कारणले अब यो चुनावको मुखमा आएछ, 15औं महाधिवेशन नजिक आएको छ र जो प्रभावशाली नेताहरूलाई कारवाही गरियो भने अनि त्यहाँबाट त्यो चाहिँ प्रभावकारितालाई रोक्न सकिन्छ कि भन्ने ध्येय पनि हुनसक्छ।
अब नजिक आएको छ। त्यसैमाथि सभापतिको पनि
त्यसकारणले यो जुनसुकै ध्येयबाट गरिएको भए तापनि समान व्यवहार विधि र पद्धति अनुसार चल्नुपर्ने थियो, तर व्यवहार पनि समान गरिएन, विधि र पद्धति पनि अपनाइएन र यो व्यवहारिक रूपमा पनि कांग्रेसको चरित्रका हिसाबले पनि, विधानका हिसाबले पनि, नियमावलीका हिसाबले पनि यो त्रुटिपूर्ण छ र यो त्रुटिलाई चाँडो गम्भीर भएर नेतृत्वले सच्याओस् भन्ने आग्रह छ।
यहाँले कारबाही पश्चात सभापतिलाई भेट्नुभयो?
सभापतिलाई भेट्ने क्रममा छु।
भेट भएको छैन। तपाईँको शेखर कोइराला जुन हुनुहुन्छ उहाँलाई भेट्नुभयो?
शेखर दाससँग हिजो मेरो भेट भयो, लामो गफ भयो।
आफ्नो एउटा सक्रिय नेता महामन्त्री भइसकेको व्यक्तिलाई यसरी कारबाही गर्दा के छ केही कदम?
त्यो उहाँ पनि चिन्तित हुनुहुन्छ। मैले हिजो गगनजीसँग अस्ति भेटेँ, हिजो शेखर दाससँग भेटेँ, उहाँहरू पनि गम्भीर हुनुहुन्छ र उहाँहरूले पदाधिकारीहरूको बिचमा एउटा वेल अन्डरस्ट्यान्डिङ बन्ला त्यसको अपेक्षा गरौँ र यसले एउटा निकास पाउनेछ र यदि कसै निकास पाएन भने फर्दर कसरी जाने सल्लाह गरेर जाउँला भन्नुभएको छ। महामन्त्रीजीले पनि यो गम्भीर त्रुटि भएको छ, यसरी चाहिँ पार्टी अहिलेको यो गम्भीर परिस्थितिमा पार्टी चल्न सक्दैन, यसलाई हामीले पदाधिकारी बसेर एउटा निकास निकाल्छौँ भनेर भन्नुभएको छ। म त्यसैको प्रतीक्षामा छु।
अब कतिपय यस्ता पनि नजिर छन् कि पार्टीले कारबाही गरिसकेपछि पार्टीबाट छुट्टिएर कोही स्वतन्त्र रूपमा चुनावमा उठ्ने, स्वतन्त्र रूपमा लाग्ने, तर पनि पार्टीको कुनै पनि गलत कदम विरुद्ध चाहिँ बोल्न नछोड्ने व्यक्तिहरू पनि धेरै छन् र संसदमा पनि छन् अहिले।
के छ यहाँको योजना?
अब ती अराजनीतिक मान्छेहरू, कर्तव्यनिष्ठ नभएका मान्छेहरू, कांग्रेसमा योगदान नदिएका मान्छेहरूका धेरै चाहिँ त्यस्तो कुरा सुनिन्छ। र मलाई कारबाही गर्ने सन्दर्भमा पनि मैले सुने कि विक्रमलाई कारबाही गरिएन भने म पार्टी छोडिदिन्छु भनेर धम्काइयो अरे र त्यस कारणले कारबाही गरियो अरे भन्ने हल्ला पनि सुनियो। अब त्यो चरित्रको मान्छे होइन म। मेरो सानो उमेरदेखिको लगानी मेरो मात्रै होइन, मेरो बुवा 22 सालमा जेल परेको, मेरा बुवा जस्ता तमामका बुवाहरूले मलजल गरेको हुर्काएको पार्टी, त्यसप्रति माया छ, श्रद्धा छ। कांग्रेस सुध्रोस् भन्ने हो, बिग्रोस् भन्ने होइन हाम्रो। त्यसकारणले सुधार्नका लागि अभियान हुन्छ, बिगार्नका लागि होइन।
भनेपछि पार्टीले कारबाही गरेर गलत्याएर फाले पनि तपाईँ कांग्रेसभित्रै बसिरहने
के कागजको खोस्टोले गलत र मन चाहिँ गलत दिन्छ, भावना गलत दिन्छ, हाम्रो माया गलत दिन्छ, हाम्रो रगत र पसिना गलत दिन्छ? ती कागजको खोस्टो लिएर हाम्रो मनमा ठेस पुर्याउने मान्छेहरूलाई गलत्याउने हैसियत छ, त्यो अनुसार हामी जान्छौँ।
भनेपछि पार्टीको निर्णय विरुद्धमा जानुहुन्छ।
पार्टीको गलत निर्णयको विरुद्धमा, निर्णयको विरुद्धमा भन्नुभयो भने कतिपय राम्रा निर्णयहरू भएको छन् नि। पार्टीको गलत निर्णयको विरुद्धमा, पार्टीले हामी जस्ता कार्यकर्ताहरूलाई तेजोवध गर्ने जुन खालको काम गरिरहेको छ त्यसको विरुद्धमा, पार्टीलाई अहिलेको समय सापेक्ष अगाडि बढाउनु पर्ने परिस्थितिमा अराजक ढङ्गबाट चाहिँ मलजल गर्ने गरी गरेको निर्णयको विरुद्धमा हामी अगाडि बढ्छौँ।
यसले एउटा के पनि देखाउँछ भनेपछि कांग्रेसभित्र मानौ अहिले पछिल्लो समय यति भ्रष्टाचारका यति गलत कामका बाहिर आइरहेका छन् कुराहरू, तर पनि त्यही भएर पार्टीले कारबाही गर्छ कि भनेर पनि कतिपय बोल्न नसकेका हुन् कि जस्तो पनि लागिरहेको छ।
होइन, अरू किन बोल्नु भएको छैन मलाई थाहा छैन। म विधि पद्धति नियमभन्दा बाहिर पनि जान्न, म आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्न कम पनि गर्दैन, सानालाई माया गर्ने कुरामा पनि कम गर्दैन। तर विधि र पद्धति नागेर कसैले कसैलाई तेजोवध गर्न खोज्छ र त्यसले पार्टीलाई पनि गलत ढङ्गबाट प्रभाव गर्न खोज्छ भने म मेरो मनमा डर भन्ने डिक्सनरीमै छैन। म त्यो अभियान अगाडि बढाउँछु।
भने पनि जस्तो पनि गलत गर्ने विरुद्ध जस्तो कदम चाल्न यहाँ तयार।
जुनसुकै कदम चालेर पार्टीलाई स्वच्छ, समय सापेक्ष, लोकतान्त्रिक विधि र मूल्य पद्धतिका आधारमा चल्ने पार्टीको रूपमा देख्न चाहन्छौँ र त्यही अभियानमा म अगाडि बढ्छु।
यस्तो गर्दा त फेरि सम्भावना अलिक कम छ नि पार्टीभित्र, सभापतिले जे भन्नुभयो त्यही गर्नुपर्ने अवस्था छ नि त।
सभापतिले भन्ने होइन, अब केन्द्रीय समितिमा कुरा होला, पदाधिकारी साथीहरूको बिचमा कुरा होला। सभापतिजी पनि नेपाली कांग्रेसको ठुलो त्याग तपस्या भएको आदरणीय मान्छे हो र उहाँलाई एउटा कुरा फेरि कस्तो थाहा छ भने यो कारबाहीको पीडा के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। किन भन्दा आफू पनि कारबाहीमा परेर पार्टी फुट्नेसम्मको अवस्था सिर्जना भएको कुरा, त्यसकारणले उहाँलाई जे पीडा भएको होला थियो त्यतिखेर, त्यस्तै पीडा म लगायतका साथीहरूलाई भएको होला। उहाँलाई जे आवेग आयो त्यतिखेर त्यस्तै आवेग हामीलाई पनि आयो होला। जे संवेदनशीलता उहाँले चाहिँ प्रकट गर्नुभयो होला त्यो बेला, त्यस्तै संवेदनशीलता हामीले पनि प्रकट गर्ने होला। त्यसकारणले यो पीडा उहाँले बुझ्नु भएको हुनाले कहाँ कताबाट चाहिँ जुन गलत भयो त्यसलाई गलतलाई सच्याउने महान व्यक्ति हो। गलतलाई प्रश्रय दिने भन्दा गलतलाई सुधार गरेर जाने नेता नै त्यो चाहिँ राष्ट्रनायक हो।
अब कांग्रेसभित्र
त्यसकारणले त्यो राष्ट्रनायकको अभिभावकत्व, आफूलाई परेको पीडा, आफूले गरेको योगदान जस्तै अरू साथीहरूको पनि चाहिँ पीडा र योगदानलाई उहाँले बुझ्नुहुनेछ र यो चाँडो सुधार गर्नुहुनेछ र अहिलेको परिस्थितिमा कांग्रेसलाई जसरी हाँक्न पर्ने हो सबलाई मिलाएर हाँकेर अगाडि बढ्नुहुनेछ। त्यसप्रति म विश्वस्त छु,
भनेपछि कारबाही केही समयमा फिर्ता हुन्छ भन्ने यहाँ ढुक्क हुनुहुन्छ।
मलाई विश्वास छ।
अब जस्तै कांग्रेसभित्र अब सभापतिको पनि चहल पहल सुरु भएको छ, त्यही कारणले पनि कतै म कारबाहीमा पऱ्यो कि भन्ने यहाँलाई लागिरहेको छ कि मतलब गुट फरक फरक छ?
यत्र तत्र सर्वत्र त्यही कुरा चलिरहेछ कि अब यो 15औं महाधिवेशनको मुखमा आएर कारबाही गर्ने कुरा, एक त कारवाही किन गरियो, गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यसका सबै विधि र पद्धति अपनाइएन। अनि त्यहाँबाट बहुमत र अल्पमतको निर्णय गरियो। बहुमत र अल्पमत नभएको भए यसलाई पार्टीको कारवाहीको रूपमा लिन सकिन्थ्यो। बहुमत अल्पमत भनेपछि यो गुटको कारवाहीको कुरा भयो, त्यस कारणले यो गलत निर्णय भयो भनेर चाहिँ बहस चलिरहेको छ। अर्कोतिर विधानमा चाहिँ 6 महिनाभित्र गर्नु पर्थ्यो जे गरे पनि, तर चाहिँ आज 15औं महाधिवेशनको मुखमा आएर गरिएको छ। अनि अर्कोतिर चाहिँ तमाम पार्टी विरोधी गतिविधि गरेका मान्छेहरूलाई कुनै खालको चाहिँ प्रश्न पनि उठाइएको छैन र तमाम चाहिँ पार्टीको पक्षमा चुनाव जिताउनका लागि अहोरात्र खटेर काम गरेकालाई कारवाहीको डन्डा चलाइएको छ। यी सारा कुराले अहिले बहस चलेको छ र कहीँ 15औं महाधिवेशनलाई नै प्रभावित पर्नका लागि यो सुनियोजित प्रपञ्च हो कि भन्ने बहस चलेको छ। र यो यदि हो भने यसले पार्टीलाई मात्रै होइन, लोकतन्त्रलाई र देशलाई पनि अत्यन्तै भुमरीमा धकेल्छ। यो कुरालाई नेपाली कांग्रेस जस्तो अभिभावकत्व निर्वाह गर्न पर्ने पार्टीले गम्भीर भएर सोच्नुपर्छ र त्यो गम्भीरतापूर्वक सोचेर पार्टीलाई अझ मजबुत, अझ एकताबद्ध भएर अगाडि लानुपर्छ। यो नेतृत्वलाई म पुनः आह्वान गर्छु।
अब जस्तै अहिले सरकार छ कांग्रेस एमालेको गठबन्धन र कतिपय एमाले जुन दुईटा दलभित्रभित्रै लडिरहेछन् क्या, सरकारभित्रै एउटाको काम एउटालाई चित्त बुझिरहेछैन, एउटाको एउटालाई चित्त बुझिरहेछैन, यहाँलाई के लाग्छ?
यो चाहिँ लोकतान्त्रिक पद्धतिमा, संसदीय पद्धतिमा यो पहिलो पार्टी र दोस्रो पार्टी मिल्ने कुरा नै आश्चर्य लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत विचार हो यो, कि त्यो कुन बेला हुन सक्थ्यो भने ओहो प्रजातन्त्रमा ठुलै सङ्कट आइपर्यो, संविधानमा अझ ठुलै सङ्कट आइपर्यो, राष्ट्रियतामाथि चाहिँ ठुलै चाहिँ सङ्कट आइपर्यो, यस्तो बेलामा सम्पूर्ण पार्टीहरू मिलेर एउटा राष्ट्रिय सरकार निर्माण गरेर यो समस्यालाई चाहिँ निकास दिनुपर्छ भन्ने सन्दर्भमा यो महत्त्वपूर्ण कुरा थियो। तर त्यस्तो त चाहिँ खास देखिँदैन। तर चाहिँ एउटा सत्तामा बस्नुपर्ने र दोस्रो पार्टी प्रतिपक्षमा बस्नुपर्ने, संसदीय पद्धतिमा प्रतिपक्षको पनि अति प्रभावकारी भूमिका हुनुपर्दछ र यस्तो बेलामा दुईटा पार्टी मिलेका छन्।
त्यहीमाथि यति ठुला पार्टीहरू
अब त्यो दुईटा पार्टी मिलेको सन्दर्भमा मेरो यो चाहिँ व्यक्तिगत विचार हो, तर आखिर मिलेर चलाएका छन्, ठिक छ नि त। त्यसो भए दुईटा महत्त्वपूर्ण पार्टी मिल्दा पनि जनताले राम्रो अनुभूति पाउने गरी डेलिभर गर्यो भन्ने सन्देश दिन सकिएन भने, यत्रो भ्रष्टाचार व्याप्त भयो भन्ने बेलामा भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनलाई प्रयत्न भयो भनेर सन्देश दिन सकिएन भने, यत्रो निराशा छ जनतामा त्यसलाई आशा जगाउन सकिएन भने, यत्रो अराजकता छ, अराजकता होइन मेन स्ट्रिममा आउनुहोस्, हामी तपाईँहरूको सेवामा चाहिँ लागेका छौँ भन्ने सन्देश दिन सकिएन भने परिस्थिति कहाँ हुन्छ?
झन्झन बढिरहेछ,
दुईटा ठुला पार्टी मिल्दा पनि त्यो परिस्थिति निर्माण गर्न सकिएन भने अर्को विकल्प के हुन्छ भनेपछि अझ उल्टो आफ्नो कार्यकर्तालाई डन्डा चलाएर अराजकतालाई प्रश्रय दिने, अझ इमान्दार कार्यकर्ताहरूलाई चाहिँ तेजोवध गरेर अनि यो विकृतिलाई मौलाउन दिने, यो के भइरहेछ?
अर्को के हुन्छ?
यो कसको सल्लाहमा, कसको डिजाइनमा? गिरिजाबाबुले त्यति भन्नु त ग्रान्ड डिजाइन चलिरहेछ भन्नुभएको थियो। कहीँ यो काङ्ग्रेसलाई कुनै ग्रान्ड डिजाइनले कांग्रेस सिद्धिने खेलमा त फस्या छैन भन्ने शङ्कामा बहस चलिरहेछ।
अब भर्खरै चुनाव सकिएको छ 79मा, अब छैन, धेरै बाँकी छैन, अब फेरि अर्को 84 आइसक्यो चुनाव, तर काम शून्य छ, तर पनि मिसन 84 छ। यो कस्तो लाग्छ यहाँलाई? मिसन 84, 84, मिसन 84।
पहिला मिसन 84 होइन, मिसन आज। आज मैले के गर्ने, आज मेरो पार्टीले के गर्ने, आज हामी सँगै सरकारमा भएका पार्टीले के गर्ने, त्यसको एउटा दृष्टिकोण बन्नु पर्यो र जनतालाई आश्वस्त पार्न पर्यो कि अब यी दुईटा ठुला पार्टी मिलेर बनेको सरकारले हामीलाई राहतको पनि अनुभूति दिन्छ, सुशासनको अनुभूति दिन्छ, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउँछ र सारा अराजक परिस्थिति निर्माण भएको परिवेशमा त्यसलाई सम्हालेर सरकारलाई मेन स्ट्रिममा अगाडि बढ्नका लागि सरकार अगाडि बढेको छ, हामी आश्वस्त हुन सक्ने वातावरण बनेको छ भन्ने सिर्जना गर्नु पर्यो। अनि आजका दिनले गरेको क्रियाकलापले 84 त त्यसै सहज रूपमा अगाडि बढ्छ नि। तर आज त्यो परिस्थिति छ, आज त्यस्तो परिस्थिति छ।
आज जनतामा यति धेरै वितृष्णा छाएको छ,
अनि ठुला पार्टीले पनि चाहिँ आज त्यो सन्देश दिन सकेन भने मिसन 84 मिसन 84 भनेर पुग्छ। आखिर भयो त यही हुने हो नि त। अब 79 के गर्यो र 84ले के गर्छ भन्ने खालको म्यासेज गलत ढङ्गबाट गयो भने के हुन्छ? त्यसकारणले मिसन 84 भन्दा मिसन आज एउटा योजना बनाऊ, दुईटा ठुला पार्टी सरकारमा बसेकाले विथ प्लान जनतालाई आश्वस्त बनाउनतिर लागौँ, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउँ, राष्ट्रियताका सन्दर्भमा एक भएर अगाडि बढौँ, लोकतन्त्रलाई बचाउनका लागि अगाडि बढौँ, त्यसका लागि पहिला आफ्नो पार्टी सम्हालौँ अनि देश सम्हालौँ र जनतालाई आश्वस्त बनाौँ।
जनतामा गलत गइसकेको छ।
साँच्चीकै अब सुशासन दिन थालेको छ, यी दुईटा ठुला पार्टी नै को अर्को विकल्प छैन भन्ने सन्देश दिउँ।
अब यति दुईटा ठुला पार्टी मिलिरहेछन्, अब के गर्छन् भन्ने जनतामा आश छैन भनेर यति धेरै गुनासो, यति धेरै अहिले छ्यापछ्याप्ती देखिन्छ। र उस्तै परे 84मा पनि गठबन्धनै गरेर चुनाव लड्नुपर्ने अवस्था सिर्जना हुनसक्छ जस्तो आइरहेको छ बाहिरबाट जनताहरूको गुनासो।
सबभन्दा दुर्भाग्य नै त्यही हो, सबभन्दा दुर्भाग्य नै त्यही हो।
यति ठुलो पार्टी गठबन्धन
हामीले कहाँनिर गलत गर्यौँ भने जनतासँग जाँदा आफ्नो विचार लिएर जाने, आफ्नो विचारले जितेर आउने, त्यसपछि संसदभित्र आएपछि सरकार बनाउनका लागि बहुमत पुगेन भने विचारसँग नजिक भएकाहरूको बीचमा गठबन्धन भएर सरकार बनाउने हो। तर हामी त उल्टो के गरेका छौँ, विचार नमिल्नेहरूसँग गठबन्धन गरेर जनतासँग भोट मागिरहेछौँ। अनि त्यसले अनि देशलाई स्थिरता दिन्छ, अनि देशलाई विचारमा अगाडि बढेको छन् यी पार्टीहरू भन्ने सन्देश दिन्छ।
अनि पत्याउनु, यो गठबन्धनप्रति यहाँ पनि रुष्ट हुनुहुन्छ।
गठबन्धन त सरकार बनाउँदा गठबन्धन गर्ने हो, जनतासँग आफ्नो विचार लिएर जाँदा गठबन्धन गर्ने होइन नि। त्यसकारणले सके आफ्नो विचार लिएर गएर पार्टीले चुनाव जित्ने र बहुमत साबित गरेर सरकार बनाएर जनताको पक्षमा काम गर्ने। यदि त्यो परिस्थिति बनेन भने जनताको म्यान्डेट जे हुन्छ त्यो अनुसारको प्रतिपक्षको भूमिका निर्वाह गर्ने र अर्को पटकलाई चाहिँ हामी सत्तामा जाने गरी हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्ने हो नि। अनि विचार नमिल्नेहरूसँग गठबन्धन गरेर अनि त्यहाँबाट जनतासँग भोट माग्न जाँदा जनता नै अलमल परे। अनि त्यो अलमलले अनि भोट कहाँ गयो, कसरी गयो, अनि त्यहाँबाट चाहिँ नेतृत्व चाहिँ कुन ढङ्गको आयो, अनि देशले चाहिँ निकास पाउँछ, देशले स्थिरता पाउँछ। त्यसकारणले अबका दिनमा हिजोले सिक्ने हो, हिजोले सिकिएन भने हामी मान्छे होइन। हिजोको कुराले सिकाइको रूपमा लिनुपर्छ।
अब यतिका वर्ष सिकिएन, अझै पनि सिक्छ जस्तो लाग्छ?
सिकिने कुरा त जन्मदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया हो।
जहिले पनि त्यही दोहोरिने दोहोरिने सिक्छ, दोहोऱ्याइरहेको छ नि त, दोहोऱ्याउनु नपर्थ्यो।
हो, त्यो दोहोऱ्याउन हुँदैन। राम्रा कुरालाई निरन्तरता दिने हो, गलत कुरालाई छोडेर सिकाइको रूपमा लिएर गलत कुरालाई छोडेर राम्रा कुरालाई अवलम्बन गर्ने हो। त्यसकारणले हिजो गठबन्धन गर्ने कुरा, विचार नमिल्नेहरूसँग जनतासँग भोट माग्ने कुरा गलत थियो। त्यसकारणले अब त्यो गर्ने होइन। आफ्नो विचार लिएर अगाडि बढ्ने, जनतासँग भोट माग्ने, अनि त्यो विचारले जुन विचारले जित्छ त्यो विचारले सरकार बनाउने, सरकार बनाउँदाखेरि अनि त्यसपछि गठबन्धन गर्नु पर्यो भने गठबन्धन गरेर सरकार चलाउने।
यहाँ त अहिले मैदानमा गठबन्धन बाँधेर जाने यो प्रवृत्ति भयो क्या।
त्यही गलत भयो। त्यो सिक्नुपर्छ। अब त्यो गलत कुरा छोड्नुपर्छ,
अझै पनि सिक्छ जस्तो आश लाग्छ यहाँलाई यी पार्टीहरूले? तपाईँ अब मानौ कांग्रेस, एमाले, यी जति पनि दोहोऱ्याउने सङ्कट परेपछि
सिक्नुपर्छ, सिक्नुपर्छ। यहाँ त समस्या के छ भने यी पनि सिक्दैनन् भने तपाईँले भने जस्तै मान्छेमा नैराश्यता छ यत्रतत्र, यिनको विकल्प पनि छैन। विकल्प नभएको हुनाले यिनीहरू तानाशाह बन्दै गएका छन्, विकल्प छैन भनेर देखेर। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ सिक्ने प्रयत्न पनि छैन, जनताको सेन्टिमेन्ट लिएर अगाडि बढ्नु पनि छैन।
किन विकल्प देख्नु भएको छैन यहाँले? विकल्पको रूपमा अहिले आइरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ जो पार्टीहरू आइरहेछन्, उनीहरूलाई अहिले अब विकल्पको रूपमा हेर्न थालिएको छ क्या जनताहरूबाट।
अब त 84मा त कांग्रेस एमाले ओझेलमा पर्छन् भन्ने पनि चर्चा छ नि।
अहिले त्यस्तो परिस्थिति अब चर्चा बहस त छ, तर चाहिँ राष्ट्रिय मूलधारमा आएर यी पार्टीहरूको विकल्पको रूपमा बन्न सक्छन् भन्ने अझै जनताले आश्वस्त भए जस्तो मलाई लाग्दैन। त्यसमा हामी पनि अब यो चाहिँ ठुला पार्टीहरूले नै एउटा खालको आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, थोरै लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ अवलम्बन गर्ने, व्यवहारमा देखाउने क्या, र जनतालाई आश्वस्त पार्ने नै गर्नुपर्छ भन्ने छ। त्यसकारणले सुध्रिउन् ठुला पार्टीहरू।
अब जस्तो यहाँ चाहिँ यहाँ यति असन्तुष्ट हुनुहुन्छ, यति असन्तुष्ट हुनुहुन्छ, यहाँ जस्तै मानौँ एउटा युवा नेता स्वर्णिम वाग्ले कङ्ग्रेसभित्रकै, जसरी कङ्ग्रेसभित्र एउटा आफ्नो पेलानमा परिएको थियो, चटक्कै पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो।
नेपाली काङ्ग्रेसको ठुलो पार्टी, नेपाली कांग्रेस ठुलो पार्टी, 2/3 बहुमत ल्याएको पार्टी 15 सालमा नेपाली काङ्ग्रेसमै भएका पार्टीहरू गई गई धेरै पार्टीहरू बने, तर पनि नेपाली कांग्रेस अहिले पनि ठुलो पार्टी।
यस्ता बाटोहरू धेरै छन् नि, पेलानमा परी परी किन बस्नुहुन्छ यहाँ? मैले भन्नु खोजेको
त्यसकारणले यो पार्टी छोडेर भाग्ने विषयभन्दा पार्टीभित्र सुधार ल्याउने विषय महत्त्वपूर्ण कुरा हो। र एकजना मात्रै होइन, एकजना पछि दुईजना, दुईजना पछि समूह भन्ने हो, विचार समूह छ र विकृतिलाई को विरुद्धमा काङ्ग्रेसलाई सुदृढ बनाउने, समय सापेक्ष बनाउने, प्रतिस्पर्धी बनाउने र एउटा चाहिँ विधि र पद्धतिमा चल्ने पार्टीको रूपमा चाहिँ देख्न चाहने तमाम जनताको चाहिँ भावनालाई लिएर हामी अगाडि बढ्ने हो।
एकजनाले बोलेर हुन्छ त?
त्यसकारणले यो हरेस खाने विषय होइन, निराश हुने पनि विषय होइन, लड्ने विषय हो, प्रतिस्पर्धा गर्ने विषय हो, आफ्नो कर्तव्यलाई पालन गरेर अगाडि बढ्ने विषय हो। यो कसैको व्यक्तिको विषय होइन, यो हाम्रा तमाम पुर्खाले बनाएको पार्टी हो। त्यस कारणले त्यसरी हेर्नुपर्छ।
अब जसरी यहाँले त एउटा कारवाही भोगिरहनु भएको छ र युवाले युवालाई समर्थन गरिरहेको छ। मैले कुरा कहाँ जोड्न चाहेँ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सरकारले प्रतिशोध साधो भनेर यहाँकै कङ्ग्रेसभित्रकै चन्द्र भण्डारी लगायतका युवा जो नेताहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ।
अब कसैको व्यक्तिगत विषयमा म अहिले जान चाहन्न। अब यो तमाम चाहिँ कारवाही परेका मान्छेहरू राजसभा मात्रै होइन, रवि लामिछानेजी मात्रै होइन, अरू पनि कारवाही पर्नु भएको छ।
के हो यो विषयमा?
माधव नेपाल पनि अस्ति चाहिँ धरोटीमा छुट्नुभयो क्यारे। अब यस्ता अरू पनि साथीहरू चाहिँ जानुभएको छ। त्यसकारणले म यसमा यति मात्रै कुरा गर्छु कि यो देश विधिले चल्नुपर्छ, यो देश संविधानले चल्नुपर्छ, यो देश लोकतान्त्रिक मूल्य र मान्यताले चल्नुपर्छ। कहीँ त्यो नचलेर आग्रह पूर्वाग्रहले चलेको छ भने खबरदार, यसलाई बर्दाश्त गर्न सकिँदैन। होइन, विधि र पद्धतिले चल्दाखेरि जे सजाय जसले जहाँनिर भोग्नुपर्ने हो भोग्नु पनि पर्छ। गलत गरेको मान्छेले सजाय भोग्ने र गलत नगरेको मान्छेले अन्याय हुन नदिने त्यो चाहिँ काम हुनुपर्छ। त्यसकारणले यो फलानाको विषय र ढिस्कानाको विषय मात्रै होइन, यो समग्रमा पनि र पार्टीभित्र पनि त्यही हो। पार्टीभित्र पनि अन्यायमा पर्न हुँदैन, गलत गरेका मान्छेहरूले सजाय भोग्नुपर्छ। इमान्दार कार्यकर्ताहरूलाई तेजोवध गरेर रमाइलो मानेर आफ्नो विचार समूहसँग मिल्यो कि मिलेन भन्ने आधारमा यो चाहिँ अगाडि बढ्न हुँदैन। यसले पार्टीलाई पनि हित गर्दैन, लोकतन्त्रलाई हित गर्दैन र समग्र देशलाई पनि हित गर्दैन। र अहिलेको परिस्थितिलाई त झन गम्भीर हुनुपर्ने परिस्थितिमा यो कुरा ठ्याक्कै मिलेको छैन। त्यसकारणले नेतृत्व सजग होस्।
अबको कदम के यहाँको? यदि पार्टीले यहाँको कारबाही पनि फिर्ता गरेन भने के गर्नुहुन्छ? यहाँको कुरा सुनेन, व्यवस्था गर्यो भने
होइन, मैले अहिले भने मलाई लाग्छ व्यवस्था गर्दैनन्। मैले अघि पनि भनिसकेँ, सभापतिजी आफै पीडित मान्छे हो, कारवाहीको पीडा के हुन्छ भन्ने त्यो कुरो उहाँले बुझेर करेक्सन गर्नुहुन्छ, सबै साथीहरूलाई मिलाएर मेन स्ट्रिममा लिएर जानुहुन्छ, म त्यो विश्वासमा छु। अब कसै भएन भने एउटा खालको चाहिँ विचार समूहको अभियान अगाडि बढ्छ र सुधार गर्नका लागि नियम कानुनलाई पनि फलो गर्ने, नियम कानुनलाई कमजोर चाहिँ फलो गर्दाखेरि त्यसलाई कमजोरी ठानियो, शालीनतालाई कमजोरी ठानियो, हामीले दिएको सल्लाहलाई कमजोरी ठानियो, पार्टीको यत्रो बिग्रेको परिस्थितिलाई अब मिलाएर लिएर जानुहोस् भन्दाखेरि कमजोरी ठानियो।
कसैले म पार्टी छोड्छु भनेर धम्काएको भरमा, मसँग पैसा छ भनेर धम्काएको भरमा, अनि त्यसपछि चाहिँ मलाई त आश्चर्य के लागेको छ भने बीपीको फोटो देखेछन् भित्तामा कार्यक्रममा, अरे यो बुढो पनि कांग्रेस रहेछ यार भन्यो अरे एकजनाले। भन्दा म एकदम आश्चर्यचकित भएँ। अब त्यस्तो खालका मान्छेहरूले चाहिँ अब पार्टीलाई लिड गर्न थाल्यो भने, कांग्रेसभित्र लिड गर्न थाल्ने, पार्टीलाई एउटा लोकतान्त्रिक पार्टीको रूपमा अगाडि बढाउनका लागि सबैलाई मिलाएर लिएर जाउँ भन्ने हो।
त्यस्ता खालका मान्छे कांग्रेसभित्र छन्।
अब कसै भएन भने त्यसका तमाम अभियानहरू विकल्पहरू हुन्छन्,
यदि कसै भएन भने फेरि तपाईँकै जुन बोल्न बुलन्द आवाज भएका युवाहरूको छुट्टै गुट पनि बन्ने सम्भावना छ कि क्या?
छुट्टै ग्रुपै होइन, तमाम साथीहरू छन्, इमान्दार साथीहरू,
तिनीहरूलाई एकताबद्ध बनाएर
एकीकृत गर्ने, एकताबद्ध बनाउने, विकृतिको विरुद्धमा आवाज उठाउने, नेतृत्वलाई सजग गराउने, खबरदारी गर्ने र यसलाई कमजोरी नठानियोस्, शालीनतालाई, हाम्रो सल्लाहलाई कमजोरी नठानियोस् भनेर सजग गराएर, नेतृत्वलाई सजग गराएर अगाडि बढ्ने।
हुन्छ। यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्ना विचार राख्ने अवसर दिनुभयो।